मनिपिमिदा। तपाईहरुलाई म आजको यस भिडियोमा चाहिँ युनिट 8 को मिनिङ लिएर उपस्थित भइरहेको छु। तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। ठ्यङ्गु भनेको अवस्था, नात भनेको दिउँसो, नेइल भनेको भोलि, थोचा खादा भनेको पुग्नु, थोङसा भनेको क्रिया, थोङसा भनेको क्रिया, थोङजाक भनेको कार्य कदम, थोङजाक भनेको कार्य कदम, थुसी भनेको 2 बजे, दुङ भनेको आदि, मास्यो भनेको पिउँछु, मासिदाबाट भनेको यो, मक्ताबाट भनेको छ मगयो भनेको खान्छु खान्छ, म्यत भनेको कति, यो चाहिँ प्रश्न सोद्धा प्रयोग गरिन्छ। अनि मुवत भनेको के, मुवत भनेको के, फाम भनेको राति, कटुस पनि हुन्छ, फाम भनेको राति अथवा कटुस, फोदा भनेको हेर्नु, थुङ भनेको प्राय, बुन भनेको मिनेट, अनि सायङ हादा भनेको प्रयोग गर्नु, सुइदा भनेको आराम गर्नु, सेबेक भनेको मिरमिरे बिहान, सी भनेको बजे, सिगान भनेको समय, सित्ता भनेको हात मुख धुनु, सित्ता भनेको हात मुख धुनु, आचिम भनेको बिहान, आचिमुल मक्ता भनेको बिहानको खाना खानु, यागुन भनेको रात्रिकालीन काम, अदि भनेको कहाँ, अतन भनेको कस्तो, अझै भनेको हिजो, अन्जै भनेको कहिले, ओनुल भनेको आज, ओजन भनेको पूर्व, ओजन भनेको बिहान, उहु भनेको अपराह्न दिउँसो, ओदिदा भनेको पकाउनु, उन्दोङ हादा भनेको व्यायाम गर्नु, इबुन भनेको 2 मिनेट, इलबुन भनेको 1 मिनेट, इलगुवा भनेको दैनिकी, इल भनेको काम हो, इरनादा भनेको उठ्नु, इरनादा भनेको उठ्नु, इलहादा भनेको काम गर्नु, इत्ता भनेको हुनु अथवा छ, छादा भनेको सुत्नु, छाङ्गुल फोदा भनेको दैनिक प्रयोग उपभोग्य वस्तु किन्नु, छन्यक भनेको साँझ, छन्यगुल मक्ता भनेको साँझको खाना खानु, छने भनेको पहिले, छनो आधा भनेको फोन गर्नु, छमसिम भनेको दिउँसो, छमसिमुल मक्ता भनेको दिउँसोको खाना खानु, छुसुम्निदा भनेको राम्रो हुनु, छुन्बी भनेको तयारी, छिगुम भनेको अहिले, छिखिदा भनेको पालना गर्नु, छिकचाङ भनेको कार्यस्थल, छिबेउदा भनेको घर आउनु, सुलगुन भनेको प्रार्थना गर्नु, काम गर्नु, काममा जानु, कफी रुल मासिदा भनेको कफी पिउनु, टेलिभिजन फोदा भनेको टिभी हेर्नु, टेलिभिजन भनेको टिभी, थुइगुन हादा भनेको कामबाट छुट्नु, फर्किनु भनेको, अनि थुलिदा भनेको गलत गर्नु, फ्योसी हादा भनेको सङ्केत गर्नु, हादा भनेको गर्नु, हाजिमान भनेको गरे तापनि, हान्सी भनेको 1 बजे, हेयो भनेको गर्छ, गर्छिन्, अब गर्छु, ह्याङयोङसा भनेको विशेषण, वैसाई खादा भनेको कम्पनीमा जानु, वैसावन भनेको कम्पनीको काम गर्ने स्टाफ। सो आज भन्दै म तपाईहरुलाई आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तपाईहरुले यो भिडियो मन परेमा र अझै पनि यस्तै यस्तै भिडियो तपाईहरुले हेर्न चाहनुहुन्छ भने तपाईहरुले प्लिज यो मेरो युट्युब च्यानललाई तपाईहरुले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।